इन्टरभ्यू लिनु पर्यो। अनि के छ हौ नाना खबर हौ?
ठिकै छ।
चमाचम छ, सुपर हिटै छ नि होइन? ल ढुक्क भयो म भाइ पनि। मेरो नाना के गर्दै हुनुहुन्छ भनेर नि। ल अनि चिया छ कि छैन हौ आन्टी? आमामा, फेरि यहाँको चिया भन्नुहुन्छ नि, यहाँ बुधबारेको चिया भनेपछि यस्तो दामी हुन्छ, यस्तो लभली, यस्तो सुपर हिट, जस्तो लाटागाडा फ्रेस हाउसको मासु त्यस्तै नै बबाल चमाचम हुन्छ है। बुधबारेतिर यसो भिजिट गर्दै हुनुहुन्छ नि हाम्रो आन्टीकोमा चाहिँ ब्युटिफुल लभली सुपर हिट बबाल पप खालको चिया घिच्नु मन छ भने चाहिँ आउँछ। अलिक सुँगुरलाई अलिक मजाले घोप्टेर नहाँसिकन थमेला लाउनु भन्छ। अलिक तान जस्तो गरेर अनुहारमा एक्सप्रेसन छैन, हो त हो त, दारा किटे जस्तो गरेर अञ्जना पनि हाम्रो चिया दिएर हाँसी बस्छ। भएन, फेरि एकपल्ट भएन लुस्यो।
यहाँ बल मात्रै खेर गएछ ल।
आम्मा, अलिकति गङ्गाको पोच भयो क्या। आयो हो, भयो भयो। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर चाहिँ जाँते 9 लेटाङ 9 नै पर्छ। लेटाङ 9मा चाहिँ छ, आउनु हेर्नु, बवाल छ डाइनेसोर। हामी नसक्नु भइसक्यो मैले यहाँनिर भन्नुभएको छ है। अब डाइनेसोर हेर्दा हेर्दै हजुरहरूलाई हाँडी घोप्टे हेर्नु पनि हामीलाई बोलाएको छ। हाँडी घोप्टे पनि अब देखाउने छु भने अब यो लाटागाडा फ्रेस हाउसमा चाहिँ अब अहिले आज छोटा डन उत्तम बबको पनि छुट्टी हो होइन। प्रत्येक दिन चाहिँ अब महिनाको 2 दिन चाहिँ छुट्टी दिने अब हामीले निर्णय गऱ्यौँ, अस्ति भर्खर पारित गरेको भने विदुर किराँती पनि अब ह्याप्स ढुङ्गाउनु जानुभएको छ भने हाम्रो डक्टर चाङ मेरो बुवा चाहिँ पसलमा हुनुहुन्छ। अहिले विदुर किराँती पनि आउँछ। अनि हरियो हरियो पुरै वनस्पति चमाचम ब्युटिफुल लभली प्योर अर्ग्यानिक रायोको सागहरू चाहियो भने एकदम फ्रेस है, भर्खर आएको लाटागाडा फ्रेस हाउसमा बबाल छ। हाँडी घोप्टेको मासुसँग मिक्स गरेर खाँदा त आमामामा कसम कुरा नगरौँ है, थुतुनाबाट हजुरहरू पनि पानी चुइन्छ होला फेरि। रायोको साग हाँडी घोप्टेको मासु बबाल हुन्छ। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी सरसर्ती लेटाङ 9 जाँते मदन चोक मुनतिरपट्टि बोलाएको। अब हाँडी घोप्टे र डाइनेसोर लुक्स हान्नको लागि जाउँ है साथीहरू। ल फाइनली साथीहरू, अब यहाँ जाँते 9 रुक्मिना बुनुकोमा चाहिँ हाँडी घोप्टे हेर्नु आइसकेको छु म है। अब रुक्मिना बुनु छ कि छैन? रुक्मिना, ए रुक्मिना बुनु, आम्मामा यो कति साह्रो कराएको, साह्रो कराउँदो रहेछ। ल रुक्मिना छैन आमा? रुक्मिना सुँगुर हेर्नु बोलाएको छ रुक्मिनाले। कुन चाहिँ हो बेच्ने सुँगुर भनेको आमा? कतापट्टि छ? यता पछाडिपट्टि। कतिवटा छ आमा? दुईटा। ल साथीहरू, अब बहिनीले सुँगुर हेर्नु चाहिँ बोलायो, बहिनी चाहिँ छैन है। अब जे जस्तो भए पनि अब सुँगुर चाहिँ हेरिराखेर जाउँ। यो र यो आमा। ल आमामामा, रुक्मिना डन जस्तो रहेछ है यो चाहिँ है। भनेपछि यो चाहिँ उसको बहिनी जस्तो रहेछ फेरि। आइयो, यो चाहिँ अलिक दुब्लो दुब्लो उसको बहिनी जस्तै, यो चाहिँ दिदी जस्तै रहेछ। रुक्मिना डन छैन। रुक्मिनी कहाँ गएको छ? कहाँ गएको छ आमा? हजुर? ए पाहुना खानु? ए आमा, पाहुना खानु जाँदा पनि त्यसले त अनि सबै भाँडाकुँडा सबै खाइदिन्छ होला त हौ। ज्यान स्यान छैन रुक्मिनाको। पाहुना खाने बोलाउने मान्छे पनि डराउँछ होला रुक्मिना देख्दाखेरि। ल हाँडी घोप्टे यो लड्की है साथीहरू, यो लड्का हाम्रो रुक्मिना बुनु जस्तो नै रहेछ यो चाहिँ। झ्याप्प परेको, भुँडी ठुलो मोटो भने चाहिँ उसको बहिनी जस्तो जस्तै टाइपको रहेछ। जे होस् राम्रो रहेछ सुँगुर।
अब बहिनीलाई फोन गरेर मुद्दा मिलाउनु पर्ने हुन्छ। भनेपछि यतापट्टि चाहिँ चाइल्ड रहेछ, घरबाटै लिएर लगाएको होला यो पक्का पनि, पर घरबाट। ल साथीहरू, अब यहाँ बहिनी छैन, बहिनीसँग चाहिँ भरे अब फोनमा अथवा भेटेरै मुद्दा मिलाउँला। अब हामी अहिले चाहिँ सरसर्ती राँगा हेर्नुको लागि जानुपर्छ। आमा, दाम चाहिँ कति राखेको छ? भन्नु चाहिँ भनेको छैन, आउनु दाइ हेरौँ अनि हेरेर सल्लाह गरौँ भन्दै थियो कि। अब भरेमा फोन गर्छु उसलाई अनि कुरा गर्छु नि ल आमा। ल अब चाहिँ यहाँ रुक्मिना नभएपछि आमा र बाउसँग मात्रै मुद्दा मिल्दैन, त्यो भएर अब हामी मदन चोक तलपट्टि जाउँ। यो चाहिँ मासतिरपट्टि मदन चोकदेखि, अब मदन चोकदेखि तलतिरपट्टि चाहिँ अब डाइनेसोर हेर्नु जाउँ। डाइनेसोर चाहिँ बवाल छ भनेको छ है। अब कस्तो छ साथीहरू त्यहीँ पुगेपछि थाहा हुन्छ। अब हामी त्यतातिर जाउँ है। फाइनली चमाचम ब्युटिफुल लभली सुपर डाइनेसोर हेर्नुको लागि चाहिँ हाम्रो नानाको हाउसमा आइसकेको छु साथीहरू है। हाम्रो स्कुटी पनि यहाँ छ। अब डाइनेसोर हेर्नुको लागि आइसकेको छु भन्दा यो चाहिँ होइन होइन, यो चाहिँ पाल्नुको लागि ल्याइसक्नु भएको जस्तो लाग्यो डाइनेसोर भने। अब डाइनेसोर चाहिँ यता परतिरपट्टि बाँध्नुहुन्छ नानाहरूले होइन। अब डाइनेसोर हेरौँ कस्तो छ। अब नानाहरू पनि हुनुहुन्न जस्तो छ यहाँ घरमा, कता जानुभएको छ। अब डाइनेसोर सरसर्ती हेरेर आज कि अब घरमा मान्छे नहुने दिन हो कि जस्तो पनि लाग्नु थाल्यो मलाई। माथि पनि रुख टन पनि थिएन हाउसमा, कहाँ गएको थियो। अब हाँडी घोप्टेहरू चाहिँ हेरेँ मैले होइन। अब यहाँको पनि हाँडी घोप्टे कस्तो छ त, मैले नै किनिदिएको दिदीलाई। अब बबालै होला लगभग। आमामामामामा, बड्कावाला भइसकेको छ यो हाँडी घोप्टे पनि। मैले नि किनिदिएको नानालाई यो पनि यहाँ मासतिरबाट मदन चोकदेखि मासतिरपट्टिबाट किनिदिएको डाइनेसोर हो। अब यसको चाहिँ कसरी मुद्दा मिलाउनु पर्ने, नाना पनि हुनुहुन्न, बबालै छ। गाला मासु पनि चमाचम छ, अगाडि गर्दनमा मजाको छ मासु। अब जिउडाल मिलेकै हो। यो पाल्दा अझै हुन्थ्यो साथीहरू, तर पाल्नु नसक्ने भए म भाइ भन्नुभयो नानाले पनि। त्यो भएर चाहिँ यो डाइनेसोर अब लानै पर्ने भएको छ। बबाल छ, मङ्गलबारको लागि स्पेसल साथीहरू, यो बबाल छ, बबाल बबाल, चमाचम ब्युटिफुल लभली सुपर हिटै छ। लाटागाडा फेस हाउसलाई चाहिँ एकदम म्याचेबल सुइटेबल खालको छ। यो डाइनेसोर हेरिहाल्नु भयो है। अब नाना हुनुहुन्न, नानालाई चाहिँ फोनमै मुद्दा मिलाउनु पर्छ यो डाइनेसोरको, के कति भन्नुहुन्छ होइन। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी फेरि सरसर्ती लाटागाडा फेस हाउसतिर गएर फेरि पनि लाटागाडा फेस हाउसलाई माया गरेर फडानी बुधबारेबाट पनि एउटा छ हाँडी घोप्टे हेर्नु आउनु नि भन्नुभएको छ। हाँडी घोप्टे हेर्नुको लागि हामी चाहिँ फेरि फडानी बुधबारेतिर मासु डेलिभरी पनि होला, अलिअलि डेलिभरी छ भने पनि डेलिभरी गरिदिँदै चाहिँ हाँडी घोप्टे हेर्नुको लागि जान्छौँ है साथीहरू। ल डाइनेसोरको मुद्दा मिलाउनु भनेर आएको, नानाहरू चाहिँ हाउसमा छैन। कहाँ कहाँ उठुलेर आउनुभएको तपाईँहरू चाहिँ हौ? म त लु उहाँ फर्किनु पर्यो भनेर यहाँ डाइनेसोर हेरी ओरी फर्किन आँटेको। ल आउनु नाना। डाइनेसोर हेर्नु चाहिँ आएको, अनि डाइनेसोरको बच्चा त ल्याइसकेको छ एउटा पाडा त नि।
अनि तपाईँलाई पर्खिँदा पर्खिँदा कहिले भेटाउनु भएन अनि।
त्यही एउटा मात्रै तपाईँले पाल्ने त्यो चाहिँ उहाँ नानालाई चाहिँ खोजिदिनु पर्यो। यहाँ जाँतेमा छ नि एउटा नबेच्ने अरे अहिले। ल आउनु नाना।
ठिक खालको राम्रो खालको भेट्यो भने फेरि अर्को पनि।
कतिमा लिनुभयो त्यो चाहिँ? ल आउनु यता। कति पर्यो भन्नु त? भन नाना, कति पर्यो? उहाँबाट कति कति? ल मरेछ मरेछ मरेछ। पाडी त म खोजिदिइहाल्छु नि।
सुँगुर किन्न आउनुभएको चाहिँ?
सुँगुर होइन भाइ, म पाडा किन्न आएको।
के किन्नु?
तिमी चाहिँ?
म नरिवल किन्न आएको।
नरिवल किन्न आएको? My God, नरिवल चाहिँ कसरी लान्छौ भाइ? नरिवल चाहिँ कसरी गोटाले लान्छौ कि कस्तो बोटै किन्छौ?
हामी गोटा हिसाब हो नि।
गोटा हिसाबको भाइ। कहाँ लानुपर्ने नरिवल चाहिँ?
नरिवल? नरिवल त भनौँ न डिलरमा हो।
ए डिलरमा लान्छौ? ए यो सानोमा लान्छ भाइ, यो किन सानोमा लान्छ भाइ?
खै दाजु
सानोमा चाहिँ आमा त सानै हो नि यो त।
सानो
पाकिसकेको त भाइ यो?
यो
नाना पाकिसकेको यो नरिवल पाकेको हो?
होइन
काँचो के को लागि हो ब्रदर यो?
पानी
पानी खानुको लागि? ए
झर्न आँटेको रहेछ यो।
भाइ झन्
अब एकचोटि डर हावा आयो भने चाहिँ सक्यो।
यो पानी चाहिँ के को लागि हुन्छ? राम्रो हुन्छ खानुको लागि चाहिँ नि यो पानी।
सबैभन्दा अनि भिटामिन अरे नि त नि, पानी खानुपर्छ अरे।
साथीहरू पानी चाहिँ यो स्वास्थ्यको लागि एकदम राम्रो पनि हो जस्तो लाग्छ। बजार बजारमा रोड रोडमा बेच्नु हुन्छ नरिवलको पानी है। नरिवल पहिले पहिले चाहिँ पाकेर मात्रै बेच्थ्यो, अहिले चाहिँ पानीमै हामीले लगाइदिएको हाँडी घोप्टो पनि यत्रो यत्रो भइसकेछ। अनि यो चाहिँ
यो सुन्दरी
यो विश्व सुन्दरी जस्तै रहेछ यो चाहिँ। ल अब नाना माउ पाल्नु दिएको यो
माउ पाल्नु भनेको भाइ राम्रो चाहिँ छैन।
ठिकै छ, राम्रो राम्रै छ नाना, राम्रै छ।
अन्त यो माउ पाल्नु पर्ने परको माउ बेच्नु पर्ने, ल हेर्नु है भाइ।
त्यो अहिले माउ जाँदैन हौ नाना।
अहिले जाँदैन।
यो चाहिँ अब कसको भन्नुहुन्छ भने यो अब यो मेरो भ्लग हेरिबस्छ हाम्रो मिना तामाङ काला सोना बहिनीकोबाट लिएको माउ पाठाहरू हो, माउको पाठाहरू बाबा लरक लरक परिगएकै छ, मजाको छ। बढ्दो रहेछ नि नाना यसपालिको पाठा, पाठा बढ्दो रहेछ नि
ठिकै छ भाइ यसपालिको।
यसपालिको त राम्रो छ, ठिकै छ होइन, धेरै ठिक हो नि नाना यो पाठा।
अब यसपछि त खै के हो,
ल अलिक पछि ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोर सिर्फ 31,500मा हाम्रो नानाकोबाट मुद्दा मिलाएर लग्यो भने अब कति नाना?
32,000 हो, 32।
ल 32,000 मुद्दा मिलाएर लग्यो भने अब यतापट्टि चाहिँ हेर्नु न बबाल छ फेरि। यो चाहिँ 20,000 अनि 1,000 लेखाइ अरे, अनि यहाँ गाडी भाडा जोड्दा हेलिकप्टर भाडा जोड्दाखेरि लेखाइ 600 गर्दाखेरि सिर्फ 22,000मा लिनुभएको अरे। हाम्रो नानाको फलोस् फुलोस् राम्रो होस्, मन पुरा बिग्रिरहेको छ भाइ। कस्तो कस्तो छ भन्दा हुनुहुन्छ, राम्रो छ। अब चारटै खुट्टा छ, दुईटा सिङ कान सान सबै नै छ, तर बढ्ने खालकै हो। झुकझुक नगर्नु नाना भने भान्जाहरूले पनि कराए अरे, खाना पनि खानुहुन्न क्या तपाईँले त भनेर भन्यो अरे भान्जाहरूले पनि। ठिकै छ, अब अर्कोचोटि म अझै ठुलो ल्याइदिन्छु। यो चाहिँ अब 2 वर्ष पाल्दाखेरि पनि नानाले त्यस्तै 21-22 बेच्नुहुन्छ होला। ल अब यति भन्ने हँसौली गरेको पनि किन्नु चाहिँ अलिक महँगो किन्नुभएछ नानाले। ए भदै केटालाई लप्सन किराँतीलाई अब यहाँ अब केरा सेरा लगाइदिनु भएको कोसेली नानाले, यहाँ मलाई नरिवल पानी पनि लगाइदिनु भएको छ। अब अघि त्यहाँ हाम्रो भाइलाई इन्टरभ्यू लिँदाखेरि नरिवलको पानी खाँदा चाहिँ के हुन्छ भन्दा राम्रो हुन्छ भनौँ। अब चमाचम ब्युटिफुल लभली सुपर हिटै हुन्छ होला, अलिकति थुतुना टिलिली भए पनि हुन्छ मलाई चाहिँ है साथीहरू। अब यति भन्दै चाहिँ अब हामी रुख डन आएको छ अरे हाउसमा, त्यसको अब हाँडी घोप्टेको मुद्दा मिलाउनु पर्छ। त्यही जस्तो घ्याम्पा जस्तो मात्रै छ, भुँडी पनि टुनटुनी परिगएको। अब मुद्दा मिलाउनु त्यतातिर लाग्नु पऱ्यो। लु नाना म गएँ ल, लु बस्नु ल, भोलि भोलि ल भोलि आउँछु म।
कति भाइ? 32। 32,000 होइन?
ल नाना ल ल ल 32,000 मेरो चेलीहरूलाई ल ल हौ, ल ल ल 32,000 दिन्छु लु भयो त। ल अब साथीहरू अब यहाँबाट निस्किनु पर्छ। हजुर खोइदिनु लु, लान्छु भट्ट घिच्छु नि, कस्तो घिच्दिनु त हौ, घिच्ने हो नि हौ। नानाहरूले यहाँ माया गरेर भट्ट पनि लैजाऊ भन्ने हुनुहुन्छ। अब भट्ट पनि लानु पऱ्यो साथीहरू, के गर्नु अब। कतिपय साथीभाइले चाहिँ अब ठगो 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 सुसन किराँतीले ठगो भन्नुहुन्छ होला है। अब यहाँ नानाले पनि माउ त यत्रो रहेछ त भन्ने हुनुहुन्थ्यो। अब हेर्नु यहाँ कत्रो हुन्छ, हेर्दा हेर्दै अलिक ठुलो भयो, अझै ठुलो भयो, अझै ठुलो भयो, झुक्केर घरिघरि यसरी क्यामेराले खिचिँदो रहेछ र चाहिँ ठुलो देखिन्छ पनि है। तर व्यापारीलाई पनि गाह्रो चाहिँ गाह्रै हुन्छ, व्यवसाय गर्नु गरी खानु टिकाउनु गाह्रो हुन्छ साथीहरू। अब यी माया गरेर नानाले कसरी लगाइदिइहाल्नु भयो। अब भटमास पनि ल्याइदिनु हुन्छ नानाले, भटमास बोकेर जाने हो साथीहरू डन्डन। र अब चाहिँ हामी सरसर्ती मासतिर जाउँ है।
माउ लानु मुनि मुनि।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेहरूलाई फेरि पनि रिब्याक हाम्रो रुकु डनको आइसक्यो साथीहरू। उहाँ चाहिँ क्यामेरामा अट्नुहुन्न पनि जस्तो लाग्यो होइन।
अट्नु किन अट्दिन?
I'm so sorry, अट्नु भएन भने पनि उहाँको अब सुँगुर अघि मैले हजुरहरूलाई भिजिट गराइदिइसकेको छु है। बबालै छ सुँगुर चाहिँ, सुँगुर बबाल छ।
भैँसीको पनि हालिदिनु भगवान्।
बहिनी जस्तो छ, तेरो बहिनी जस्तै नै छ यो चाहिँ, यो चाहिँ तैँ जस्तो छ होइन। अब भन्नुपर्दा तैँ जस्तै हो यो चाहिँ। अब ज्यान चाहिँ अब यो लड्का हो, त्यो लड्की रहेछ।
यो त बुच्चा हो नि त।
कतिमा चाहिँ मुद्दा मिलाउनु लु भन, लु भन।
40,000 दिनु नि।
फेरि 40,000, आम्मामामामामा, मैले त 40 रुपियाँ जस्तै सोचेर मागेको हो 40,000 त।
पाठाको नकम्ती पैसा
यसले ए पाठा लाउँछेस्? एउटा पाठा उहाँ पर किनेको छु, दामी छ, तैँ जस्तो मोटो छ।
महँगो होला।
महँगो है, तँलाई अब ढाँट्दिनँ होइन, 3500 रुपियाँ दिएँ।
केटाकेटी
लड्की हो तर यो जति झन्डै यत्रो छ,
यत्रो छ।
झन्डै यत्रै हो कि, यतिको लामो होइन, यतिको अल्गो पनि होइन होइन। मोडल कस्तो चाहिँ तेरो मैले चिनिसकेको अघि परबाट लिएको भन्ने कुरा मैले बुझिसकेको छु कि, तर यसको चाहिँ चेचिस तेरो बहिनीको जस्तो हो होइन।
अनि यो हाम्रो त आफ्नै हाउसको।
त्यो मैले उहीँ परतिर किनेको चाहिँ फेरि तेरै जस्तो मोडल हो।
ए उहाँ परको लिपुटोलको
लिम्बू टोलको एउटा मात्रै छ, मैले 500 होइन 700 रुपियाँ नापा।
500 रुपियाँ नाफा। 700 रुपियाँ।
त्यति घिच्नु पऱ्यो नि त हौ, त्यति त।
यो घरबारी टोलमा मलाई थाहा भइसक्यो।
अँ हौ, खरपन टोलमा छ, कस्तो दामी छ त्यो भुँडी।
अस्ति मैले हेरेको थिएँ।
अब
त्यो मुदा सुता मिलाएर लग्यो अन्त।
यो दुइटा चाहिँ नि अब 17 सिटी हेलिकप्टरबाट म मगाइ पनि हाल्छु होइन। आमामा हक्स पनि हेर न, सानो सानो हान्दैन अरे, यसको त मासुभन्दा पनि भुँडी नै ठुलो छ हौ।
फेरि उयो के अरे हरियो चारो पनि खान्छ होइन, अनि दानाहरू पनि दिन्छु क्या।
अलिअलि दिँदो रहेछ यस दाना, मैले देखिसकेँ। यसो गरौँ न, यताउति केही नगरौँ होइन। यो त हेर्दा अब बिचरा यो त अनि सानो
यो झन् कति केजी थाहा छ? 60
छ्याट, यो त अहिले 60 केजी।
50 किलो छ हौ।
अब यताउति यताउति नगरौँ कि,
लामो छ नि त भुँडीको भए पनि। अँ
30,000 रुपियाँ दिन्छु ल।
दुइटाको अबे
अब यसको सातो गयो हो फेरि, अब त्यति भन्दाखेरि
सात पुग्नु गयो। त्यो लानु न 35,000।
कति त्यसो नभन्न हौ।
20 र 15।
आमामामा, त्यो सुँगुरलाई 20,000। यसो गर लु, त पनि नमर म पनि मर्दिनँ, बहिनी होस् होइन, मुद्दा मिलाएर लान्छु। अब जेसुकै होस्, यो पनि 16,000 पर्छ, यो पनि 16,000 पर्छ, 32,000 दिन्छु। मैले अघि सोचिरहेको थिएँ अब
35,000 दिनु न। यसलाई त अस्ति 17,000 त लगाएको।
रुक्स डनकोमा आएपछि यसले अब दाम चाहिँ ढुक्स ढुक्स भन्ने गरी भन्छ भन्ने मलाई थाहा थियो। मैले मनमा
यसलाई हेर्नु, यसलाई त अस्ति 17,000 लगाएको मैले नदिएको पो त।
अनि 17,000 यो लड्कीलाई चाहिँ कति, यो सिङ्गल आँखालाई चाहिँ कति दिनु भन्दा यो त कान्छी जस्तो तन न तन्केको मात्रै छ त हौ, तँ जस्तो छैन त हौ, अलिकति तँ जस्तो चाहिँ यो हो।
30 35 35मा 1,000 कम दिनु न त, ऊ नगरिकन।
सुन्न, यो 17 भयो, यो 15 भयो, 32 भयो। लु तँलाई लाटागाडा फ्रेस हाउसबाट मासुको अचार फेरि सबैभन्दा धेर घिच्ने मान्छे चाहिँ यतैपट्टि हो। फेरि हाम्रो लाटागाडा फ्रेस हाउसको एक बट्टा मासुको अचार तँलाई गिफ्ट। लाटागाडा फ्रेस हाउसबाट एक बट्टा भनेको लगभग 900 रुपियाँ हो साथीहरू होइन। 32,900 पऱ्यो नि त। ज्वाइँले पनि पुरा मलाई भन्नुहुन्छ, दाजु अब त्यसरी नखुवाउनु, मेरो बुढीलाई नदिनु भन्छ। अब हामी त बेच्ने कुरा हो, बेच्नै पर्छ होइन। होइन, खाने चाहिँ खाओस् बहिनीले, मेरो बुढीले खाओस्, घिचोस्, तर बा अब रोगसोग लाग्छ कि भन्ने कुरा हो भन्ने कुरा पनि गर्दै हुनुहुन्छ। मोटी चाहिँ मोटी छ यो, तर मोटी भए पनि हेल्दी छ। अब फुर्तिलो जाँगरिलो छ केटी। हिँड फेरि नबोल्न हौ, यहाँ मैले कुरा सिधाइदिइसकेँ त, यहाँ साथीभाइहरूले भोलि के भन्छ मलाई फेरि हौ युट्युबमा चाहिँ हौ। 32,900 भयो, 33,000 जस्तो भयो नि त।
अचार कति 900?
अचार तँलाई गिफ्ट हो क्या, त्यही भएर त गिफ्ट 32,000 दिएर गिफ्ट, अब गिफ्ट दिन्छ भन्ने कुरा यसो ल निउन खोज अहिले।
33,000 अचार दिनु न।
लु लाटागाडा फ्रेस हाउसबाट चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु चाहिँ सिर्फ 10 केजी क्रिसा कटेजलाई डेलिभरी दिइसकेर अब सासूको छोरी र यहाँ अञ्जना किराँती पनि दुईजना चाहिँ बोरिङ भयो, अब टेन्सन भयो, मासुको अचार बनाउँदा बनाउँदा गिदी भयो भनेर चाहिँ 17 सिटे हेलिकप्टरमा चाहिँ अब यिनीहरूलाई गटङटङ फ्रेस बनाउनु लागि, हावा खुवाउनु लागि चाहिँ मैले सासूको छोरीहरूलाई लिएर आएको छु है। जस अब क्रिसा कटेज पनि बवाल रहेछ, चमाचम रहेछ भन्दैछ। यिनीहरूलाई अब यहाँको प्लानहरू चाहिँ एकदम मन पर्यो अरे। प्लान पनि राम्रो राम्रो लभ बनाएको छ हाम्रो भाइ बुहारीले।
यो लैजाऊँ न।
अब जे जस्तो भए पनि प्लानहरू जति राम्रो छ त्यति नै राम्रो यो क्रिसा कटेज पनि छ है। ए सेकुवा बनाउँदै तिमीहरू त बोक्सी जस्तो छौ नि हौ भने अब यतापट्टि पनि प्लानै प्लान, एकदम दामी दामी प्लान रोपेको छ है भाइले पनि। अब क्रिसा कटेज मैले मजाले भिजिट चाहिँ गराइदिएको छु हजुरहरूलाई है। ए हेर्नु त यस्तो दामी दामी प्लान छ भने अब सासूको छोरीहरूलाई पनि अब एकछिन इन्जोय गराउनु त लानै पर्छ होइन।
सबै इन्जोय
अब डेलिभरी भइसक्यो, अब जाउँ न त। अब कहाँ, अब चाहिँ
17 सिटे।
कानुङ होटेललाई डेलिभरी गर्नु जाउँ न अब। ल अहिले एकछिनमा आउनु, अहिले फर्किँदाखेरि ल। आत्महत्या गरे जत्तिकै हुन्छ नि त, अहिले नि लगाएर सुक्छ नि त। ऊ यहाँ पनि छ, ऊ उतापट्टि पनि छ त, त्यो र त्यो एउटै त हो नि।
त्यो त राम्रो छ।
बबाल लाग्यो यहाँको प्लानहरू।
ओ
अनि होटेल चाहिँ कस्तो लाग्यो त फेरि यहाँ कटेज?
भन्नु मुखले भन्नै पर्दैन।
कटेज पनि बवाल छ नि होइन। ल अब केटीहरूलाई चाहिँ यहाँ 17 सिटी हेलिकप्टर चाहिँ एकदम शीतल भयो अरे। हाम्रो चाहिँ फेरि एसी नै एसी छ पुरै, जताततै अगाडि पछाडि नै छ है। अब यति भन्दै चाहिँ हामी सरसर्ती कहाँ जान्छौँ त? कानुङ होटेल ढ्यान। ल चमाचम ब्युटिफुल लभली सुपर हिट ढाडी घोप्टेको मासु चाहिँ अब 17 सिटी हेलिकप्टरमा गटङटङ कानुङ होटेलमा 10 केजी डेलिभरी गर्नु आइसकेको छौँ भने अब यतापट्टि चाहिँ अब हाम्रो 17 सिटी हेलिकप्टर यहाँ ल्यान्डिङ गरेको। मेरो नाना बवाल भएर चिया खाँदै हुनुहुँदो रहेछ। अब नानालाई हल्का इन्टरभ्यू लिनु पर्यो। अनि के छ हौ नाना खबर हौ?
ठिकै छ।
चमाचम छ, सुपर हिटै छ नि होइन। ल ढुक्क भयो म भाइ पनि। मेरो नाना के गर्दै हुनुहुन्छ भनेर नि। ल अनि चिया छ कि छैन हौ आन्टी? आमामा फेरि यहाँको चिया भन्नुहुन्छ नि, यहाँ बुधबारेको चिया भनेपछि यस्तो दामी हुन्छ, यस्तो लभली, यस्तो सुपर हिट, जस्तो लाटागाडा फ्रेस हाउसको मासु त्यस्तै नै बबाल चमाचम हुन्छ है। बुधबारेतिर यसो भिजिट गर्दै हुनुहुन्छ नि हाम्रो आन्टीकोमा चाहिँ ब्युटिफुल लभली सुपर हिट बबाल पप खालको चिया घिच्नु मन छ भने चाहिँ आउनु होला भन्दै हाम्रो यहाँ नानाले पनि चिया घिचिसक्नु भएको रहेछ। लु नाना म छुट्छु ल, परतिर जान्छु ल। सासूको छोरीहरू बसिरहेको छ, तिनीहरूलाई पनि नस्ता सस्ता घिचाउनु पर्यो अलिअलि। घुमाउनु लान्छु भनेको कि ओहो जान्छु भनेर भन्यो भन्नु चाहिँ, तर सुँगुर तान्नु लाग्छु अहिले। ल aunty bye bye, bye bye गरिदिनु आन्टी। होइन आन्टी धन्यवाद भनिदिनु भयो, धेरै धेरै धन्यवाद। ऊ बुहारीहरूसँग आएको छु कि मासु चिउरा घिच्ने अरे बुहारीहरू। घिचाएर चाहिँ अनि यिनीहरूलाई सुँगुर तान्नु लानु आँटेको। म पनि लाटो छु नि त, बाटो छु। आन्टी लु भयो आन्टी ल, खोइ ल्याउनु नि त, घिचेर जानु पऱ्यो। फेरि यहाँ साथीभाइहरूले बिचरा मायाले दिएको आन्टीले घिचेन, घिचिदिनु पर्छ नि भनेर कमेन्ट पनि गर्नुहुन्छ कि। ल साथीहरू मलाई आन्टीले माया गर्नुभयो, मैले घिचेँ होइन, घिच्दै जाँदैछु। लु आन्टी लागेँ ल, नाना लु गएँ ल म नाना, खालि हाम्रै मात्रै च्यात हुन्छ हाम्रो नानाले। ल सर सर्ती हजुर सुँगुर छ बड्का बड्का, ठुलो कि सानो काट्ने खालकै? कहाँनिर हो? अब यहाँ हाम्रो चेलीको पनि सुँगुर छ नि, हाँसी मजाक पल्लोपट्टि भयो होइन। हाँस्नुपर्छ, रमाउनुपर्छ, इन्जोय गर्नुपर्छ। कहाँनिर तपाईँहरूको दिदी भन्नु त कुन घरमा? ए नानाले पनि हाँसी मजाकै गर्नुभएको रहेछ भन्ने कुरा बुझियो है। हजुर तिनवटा छ, छ भने त म आउँछु नि त हेर्नु नत्र। ए सोस नानाले पनि एक रिल हँसाउनु भयो है। अब सासूको छोरीहरू के गर्दैछ भित्र होइन, त्यता पनि जानु पर्यो। अब यो कानुङ होटेलपछि चाउमिन थुक्पा लामेको मासु, मासु चिउरा चाहिँ बवाल हुन्छ साथीहरू है। आमामा गङ्गा किराँतीतिर बसिसकेको, अर्डर गरिसक्यो? ए अर्डर पनि भइसक्यो।
तपाईँ के खाने हो?
म पनि तिमीहरू चाहिँ के खाने?
हामी चाउमिन खाने, तपाईँ मासु चिउरा खानु।
आमा कस्तो बाटी चाहिँ एक दुई चम्ची भए पनि घिच्न पाइन्छ भन्दैछ।
किनभने एक दुई चम्ची हामी खानु पाइँदैन।
ल ठिकै छ। मलाई चाहिँ भाउजू सिकुटी चिउरा बनाइदिनु ल।
होइन हौ, मासु चिउरा खानु।
ए मासु चिउरा ल यतापट्टि पनि हाम्रो दिदीहरू पनि। हजुर
नखिच्नु है, लानुभयो किङडमको।
कहाँको? ए अहिले लानु यिनीहरूलाई खुवाएर नानाले क्या तार्नु बुहारीहरूलाई क्या। हाम्रो आन्टीहरू पनि चाउमिन खाने हुनुहुन्छ, एकदम दामी हुन्छ कालिम्पोङ होटलको चाउमिन भने। हाम्रो सासूको छोरी बुहारीलाई पनि यिनीहरू साह्रो अल्छी लागेको मासुको अचार बनाउँदा बनाउँदा भनेर चाहिँ यिनीहरूलाई इन्जोय गराउनु लिएको है साथीहरू। अब खेल त अहिले माथि हुन्छ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट
के को सुपारी यहाँ कहाँ लिएर लोकाएको रिस पो उठिसक्यो हौ।
मोमो ए सरी चाउमिन र थुक्पा ए चाउमिन र मासु चिउरा घिचाउनु मात्रै लिएको होइन तिमीहरूलाई मैले। तिमीहरू 17 सिटी हेलिकप्टर उत्र न, अब यहाँ पो छ त मेन मुद्दा त हौ।
त्यही भएर मलाई आउनै मन लाग्दैन क्या, घरि कहाँ भनेर कहाँ ल्याउँछ,
ल अब आऊ केटी आऊ, यहाँनिर एकदम यहाँ पनि हामीलाई एकदम स्वागत गर्दैछ कि यहाँ आन्टीले। यहाँ पनि मोमो चाउमिन थुक्पा के के घिच्ने सबै घिचाउँछ यहाँ पनि।
रिस मात्र उठ्छ हौ।
यहाँ आन्टीले पनि। ल आऊ यहाँ।
वाक्क लाग्छ अरे एक दिन त लु न यसो हावा खानु जाऊँ भन।
सुँगुर डराउने होइन।
अँ
अब तिमीहरूलाई मैले हावा पनि घिचाएँ, चाउमिन पनि घिचाएँ, अब मासु चिउरा पनि घिचाएँ होइन।
के हो यो फेरि? ओइ लुगा छैन।
अब यहाँभन्दा मैले कति के चाहिँ गर्नुपर्ने हौ।
ओइ
छिटो आऊ, छिटो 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 आऊ।
अञ्जनालाई निकाल्नु पर्छ जुटा पऱ्यो भने।
आऊ लु आऊ अन्जना आऊ,
आफू चाहिँ सुराले भरि के लागेर मुन्टेछ।
सुइसी आऊ, ढिलो हुन्छ, ढिलो भइसक्यो। कहाँ ओइ सर बनाउन आमो
ओइ हेर्नु छैन।
अयो कास्टिङ।
एक नम्बर बेहोरा त छैन, म चाहिँ हेर्नु छैन कि।
जस बेला मौकामा हँसाउनु पर्छ साथीभाइहरू है। हल्का यिनीहरूको दिमाग चाहिँ मैले त्यो के भन्छ ब्रेन वास गरिदिएको भन्छ नि, हो त्यस्तै क्या।
यो के फुल हो?
यिनीहरूलाई चङ्गा बनाइदिएको। चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना
यहाँ हामीलाई देखाउनु। सुसन किराँती यहाँ देखाउनु।
स्विट 14को चाहिँ अब लिन आएको छौँ हामी है।
यहाँ फुल
आमामा, विश्व सुन्दरी जस्तै देखियो तिमीहरूलाई अब।
फुल फुलकुमारी जस्तो
फुलकुमारी जस्तो ल एकदम राम्रो राम्रो देखियो, सुपर हिरो नि। स्विट 14को चाहिँ अब हामी
कुन हौ फेरि यो?
डाइना लिनुको लागि चाहिँ हामी आएको हो है। ल डाइना बबाल छ। अब यो डाइना होइन सुसरी तिमी पनि बुझ्छ भनेर झुक्क्यौ होइन, बुनी हो क्या,
बुच्चा रहेछ नि भुनीलाई। ल ल, हामी त कति बिजोक बनाउनु ल्याएको रहेछ। छ्या,
त्यसो नभन। ल ए ल चार दिन, ल चार दिन, चार चार एकपल्ट लु चमाचम तरिकाले चार दिन त होइन, अहिले होइन, भोलि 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 यहाँ पठाउनु ल। बिचरा माथिल्लोपट्टिको त बहिनीलाई पनि म खुट्टा दिइ पठाइदिनु पऱ्यो एउटा सुप खाओस् बुनुले पनि। साँच्ची हाम्रो उसले लिएर आउँछ नि त, किमडङ भाइ आउँछ नि त मेका लिनु भोलि 8 8:30 बजीतिर आउनु। सुप चाहिँ माथि त्यो बहिनी क्या, लिम्बुनी बहिनी छ नि यहाँ, त्यो बहिनीलाई पनि दिनु पऱ्यो बिचरा। उसले अब सुँगुरहरू हुँदाखेरि फोन गर्दै बस्छ नि त हौ। तपाईँको सुँगुर बेच्नुको लागि मलाई कतिचोटि फोन गरेको त बहिनीले।
दुईटा खुट्टा मलाई पनि दिनु।
दुइटा सबै राख्नु नि, सबै डल्लै राख्दा हुन्छ नि त, हुँदैन।
मासुकै हो, मासुकै हो।
खुट्टा मासुकै दाममा हुनु चाहिँ, तर 450 रुपियाँ केजीले लानु न तपाईँ चाहिँ।
कति पनि ल्याइदिनुहुन्छ?
अब बुढिया लोकलाई त अब त्यसरी नै दिनु पऱ्यो नि त। ल
ल्याइदिनु छ कि त्यो भान्जीलाई पठाइदिनुहुन्छ?
होइन भान्जी बहिनी आउँछ भने बहिनीलाई पनि पठाइदिनु, नत्र किङडममा आउँदैन त केटो।
किन घरमा छ त्यो आउँदैन होला हौ
ल बहिनी पठाइदिनु नि त बहिनीलाई ल।
भान्जीलाई।
अँ भान्जी हो तपाईँहरूको, ल उसलाई पठाइदिनु बिचरा।
अँ दुईटा खुट्टा पठाइदिनु होइन, म त खाना यो छोराछोरीहरूले खान्छ कि
अँ ल खुट्टा कति केजी हुन्छ होइन, दुईवटा लगाइदिन्छु, अनि त्यो बहिनीलाई एउटा दिन्छु, अनि मेखेको चाहिँ पैसा लिँदिनँ, खुट्टाको चाहिँ दिनु कति हुन्छ ल।
अनि मेखे भिडियो गरिहाल्नु होइन।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट डाइना चाहिँ बवाल छ साथीहरू है। अब यसको चाहिँ भोलि फेरि चमाचम तरिकाले अब सासूको छोरीले मासुको अचार बन्छ है साथीहरू।
मेखेहरू मागेको मलाई सबैले छ्या।
मासुको अचार बवाल हुन्छ होइन। अब योभन्दा ठुलो छिप्पिएको चाहिँ धेरै राम्रो पनि हुँदैन।
यतिको चाहिँ ठिक्क हुन्छ, त्यति धेरै फ्याट बोसो पनि हुँदैन है, एकदम दामी हुन्छ।
त्यस्तो हुँदैन। के हुन्छ नि त त्यो त।
हजुरहरूलाई मासुको अचार चाहियो भने चाहिँ लाडागाडा फ्रेस हाउसलाई सम्झनु होला भन्दै अब आजको भ्लग लगभग लगभग हामी टुङ्गाउन चाहन्छौँ, किनभने अब रात पनि छिप्पिँदै गइसक्यो।
खाँदैन त यसले त चारै।
पसलमा आज छोटा डन उत्तम बब पनि छैन, त्यो भएर चाहिँ अब ल भ्लग बन्द गर्नुपर्छ साथीहरू। अब मेरो भ्लगमा कमी कमजोरी त्यस्तो केही छ भने यसो सल्लाह सुझाव कमेन्ट पुऱ्याइदिनु होला। अनि म प्रत्येकचोटि पनि भन्छु हजुरहरूलाई, अब हजुर भ्युज धेरै आउँछ, लाइक कम्ती आउँछ होइन, लाइक पनि गरिदिनु होला, सँगसँगै कमेन्ट पनि कुदाइदिनुहोस्। त्यसो गरिदिँदाखेरि चाहिँ अब मलाई पनि अलिकति साथ सपोर्ट, त्यो युट्युब बनाउने, भिडियोहरू बनाउने, भ्लग बनाउने जोस जाँगर अझै चढेर पनि जान्छ साथीहरू है। हजुरहरूको एक लाइक, एक सेयर, एक सब्सक्राइबरले थोपा थोपाले समुद्र बन्छ भने चाहिँ मेरो पनि राम्रो
हातै गल्छ।
यो तान्नुहोस् है, खोर ल्याउँदाखेरि चाहिँ।
हुन्छ, मलाई पनि राम्रो हुन्छ है। हजुरहरूलाई पनि इन्टरटेनमेन्ट म दिइराख्नेछु भन्दै अब आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।